बढ्दो आधुनिकतासँगै परम्परागत रूपमा बाँसको चोयाबाट डाला बुन्ने पेसा लोप हुँदै गएको छ। तर स्याङ्जाका एक वृद्धले भने यो पेसालाई 30 वर्षदेखि निरन्तरता दिँदै आएका छन्। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 4 मालागिरी घर भएका खर्कबहादुर गुरुङ 50 वर्षका भए। गुरुङले बाँसको चोयाबाट डाला बुन्ने पेसा अँगालेको पनि 30 वर्ष भयो। बुबा परमान गुरुङले गर्दै आएको पुर्ख्यौली पेसा उनले 20 वर्षको उमेरदेखि सम्हाल्दै आएका हुन्। प्रत्येक महिना 20 वटा डाला बुन्ने र घरबाट करिब 4 घण्टाको बाटो हिँडेर वालिङ बजारमा लगेर डाला बेच्ने गर्दछन्। यसरी डाला बेचेर उनले मासिक 6000 रुपियाँ आम्दानी गर्छन्। सोही आम्दानीबाट उनले आफूसहित परिवारका 4 जना सदस्य पाल्दै आएका छन्।
घरमा अब म खर्कबहादुर गुरुङ, श्रीमती, छोरा, बुहारी छ। पाल्नै दुःखै छ। त्यसले महिनामा 6000 कमाउँछ।
अनि यो डोक हजुर,
6000ले त्यसले पनि पुग्न मुस्किलै हुन्छ। जम्मा उहाँ 6000 पाउँछ। 5000
कतिवटा डालाबाट 6000 कमाउनुहुन्छ?
20 डालाबाट 6000।
एउटा डालालाई कतिमा दिनुहुन्छ?
300 रुपियाँ दिन्छ।
यो बेच्न चाहिँ कहाँ लानुहुन्छ तपाईँ?
वालिङमा
वालिङ नगरपालिका।
नालपाली।
कति घन्टा लाग्छ यहाँबाट वालिङ जानलाई?
4 घन्टा लाग्छ हिँड्दै जाँदाखेरि। अब म गाडीमा कहिले पनि जान्न, बाटो बाटो कहिले पनि लिन्छ भनेर जान्छ। हिँडेर गयो भने एउटा कहिले पनि एउटा पनि बित्दैन। वहीँ जानुपर्छ, नालपालीमा जानुपर्छ वालिङमा। 20 डालो पुग्ने भने बल्ल 6000 पायो, त्यसले बल्ल जानु पाल्न नि मुस्किलै हुन्छ। यो 20 16 लग्यो भने त, 15-16 लग्यो भने त त्यो त आफ्नो यता उता त दिनलाई पनि पुग्दैन। के गर्ने र, अब गर्नै पऱ्यो, आफ्नो हातको सिप जानाहरूलाई पाल्नै पऱ्यो, नालपाली गएर डालो बेच्नु पऱ्यो। दुःख यही छ मेरो।
कहिलेदेखि यो बुन्दै आउनु भएको त?
यो 20 के अरे 20 सालबाट बुन्न सिकेको यो डालो बल्ल 50 वर्ष पुग्यो। अब बुढो पनि भयो, दुःख गरेर गर्दा गर्दै के गर्ने र,
यो एउटा डालो बुन्नलाई कति टाइम लाग्छ?
यो डालो बुन्नु त 4 घन्टा लाग्छ, 4 घन्टा लाग्छ।
4 घन्टा लाग्छ। सबै सामानहरू बाँसहरू किन्दा तपाईँको खर्च कटाएर पैसा बचत चाहिँ कति हुन्छ?
यसो त अब भएर 6000 ल्यायो भने बल्ल बाँस काट्ने पैसा पुग्यो। यो 16 लग्यो भने त बाँस काट्ने पैसा पनि पुग्दैन।
पुग्दैन। कति लाग्छ खर्च?
अब त्यो बाँसलाई अब आजभोलि 100 रुपियाँ घना, 150 रुपियाँ घना भन्छ। त्यो राम्रो किनभने 200 रुपियाँ घना पनि भन्छ। यो घर बनाउने मान्छेहरूले भाउ बिगारिदियो, अब त्यही भाउ काट्नु पऱ्यो। म दुःख पर्नु भने पहिला त मैले 30, 35मा काटिदियो, अहिले त्यही घर बनाउने मान्छेहरूले काटिदियो, त्यही भाउ काट्नु पऱ्यो मैले पनि।
ए, अनि अहिले चाहिँ तपाईँ डाला लिएर उहीँ वालिङ पुग्नुहुन्छ बेच्न?
उहाँले नालपाली पुग्छ हिँड्नु जाने।
हिँड्दै जानुहुन्छ? किन हिँड्दै जानुहुन्छ?
अब त्यो म गाडीमा जानु मन लाग्ने क्या,
बोकेर लिएर जानुहुन्छ?
बोकेर लिन मै सजिलो मान्छु बरु।
ए,
सबैले सोद्धाखेरि कहाँ जान्छ भनेर वालिङमा भन्छ।
अनि यहाँबाट वालिङ लगेको 100 रुपियाँ 300 रुपियाँमा सस्तो भएन र?
सस्तै भयो होला नि त, के गर्ने त, खै आफ्नो दुःखले दिनै पऱ्यो, जान पाल्नै पऱ्यो, श्रीमतीहरूलाई पाल्नु पऱ्यो, छोरीहरूलाई पाल्नु पऱ्यो, आफ्नो खाने खोज्छ फेरि के गर्ने त, नालपालीमा लगेर वालिङ नालपालीमा लगेर बेच्नै पऱ्यो, उनीहरूलाई भाउमा दिनै पऱ्यो आफ्नो खाँचोले। के गर्ने र, उहाँले बराबर भन्दाखेरि ए बित्दैन बित्दैन बित्दैन, त्यति 400मा लैजान लैजान भन्छ, 300मै दिन्छ। के गर्ने र, मैले बराबर भनेपछि त मान्दै मान्दैन।
अनि तपाईँको यो पेसा चाहिँ अरूले अब तपाईँको छोराले गर्न सक्नुहुन्छ कि सक्नु?
त्यसले यस्तो बुन्दा बुन्छ, यसरी आउँदैन।
यो चाहिँ तपाईँलाई कसले सिकाएको?
म आफूले दिमागले सिकेको, दिमागले।
आफ्नै दिमागले। तपाईँलाई कसैले सिकाएन?
कसैले सिकाएन। बाले सिकाउँदा सिकाउँदा एउटा भारीको बाँस पनि सोया पनि छोडेर गयो, म नकराइकन बस्यो।
तपाईँको घरमा पहिला बुवाले डाला बुन्नुहुन्थ्यो?
बुन्थ्यो
बुवाले सिकाउनु भयो त्यसो भए?
बुवाले सिकाउँदा सिकाउँदा म जानेन, ए नगर बा तिमी, म आफ्नै बुन्छु, मेरो बुद्धिले बुन्छु भनेर बुनेर 20 सालबाट बल्ल जानेको यो
20 सालबाट अहिले 50 वर्ष भयो, 30 वर्षदेखि डाला बुनेर कटाउनु।
बुनेछ अहिले।
30 वर्षदेखि डाला बुनेरै तपाईँले जीविकोपार्जन गर्नुभएको छ।
पाल्न आएको छ।
30 वर्षदेखि
अब 20 वर्षबाट अहिले 50 30 वर्ष पुग्यो, 30 वर्ष पुग्यो, गर्नु भएको छ 30 वर्ष।
होइन, तपाईँको 30 वर्षदेखि तपाईँले डाला बेचेर कमाउनु भएको छ।
बाँसको चोयाबाट डाला बुन्न त्यति सजिलो छैन, तर मेहनत अनुसारको बजारमा भने मूल्य पाइँदैन। उनले एक डालोलाई 300 रुपियाँमा बिक्री गर्दछन्, तर त्यही डालोलाई बजारमा 600 रुपैयाँमा बेच्ने गर्दछन्। पछिल्लो समय प्लास्टिकका सामानहरू बजारमा पाइन थालेपछि डाला, सुपा, डोको जस्ता बाँसको चोयाबाट बनाइने सामानहरू अहिले लोप हुँदै गएको छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।